नेकपा एमालेको नेतृत्वमाथि अब भौतिक वा अनेक प्रकारका जालजेल षड्यन्त्रले अब प्रचारको हल्लाले भएन, अब भौतिक हमलाद्वारा आक्रमण गर्ने अथवा मुद्दा मामिला जाली मुद्दाहरू लगाउने, पञ्चायतकालीन कुकर्महरूको फेरि थालनी गर्ने हल्ला मचाइएको छ। यो मिडिया ट्रायल, यो यथार्थ हल्ला हुन सक्दछ। म तपाईहरूलाई भन्न चाहन्छु, एमाले नेतृत्वमाथि छोएका दिन देश ठप्प हुनुपर्दछ, देश ठप्प हुनुपर्दछ, यो सरकार ढल्नु पर्दछ, ढालिनेछ यो सरकार। त्यसका निम्ति नेकपा एमाले देशभरिबाट आफ्नो तयारी हालतमा बस्नुपर्दछ। एमालेलाई छोयो कि संसारमा केही महँगो पर्थ्यो भने एमालेलाई छुनु महँगो पर्नेछ। त्यो कुराका लागि हामी कुराले होइन, कामले तयार हुनुपर्दछ, गरेर देखाउनु पर्दछ। एमालेलाई फेरि पनि हामीले जिन्दगीभरि लडेर ल्याएको लोकतन्त्रमाथि आज यस्ता तत्त्वहरू जसको देशका लागि कुनै योगदान छैन, बढ्तै योगदान गरेका भए जागिर खाइदिएका होलान्, बाँकी केही पनि योगदान छैन। त्यस्ता तत्त्वहरूले एमाले जस्तो पार्टीलाई होच्याउने, लाञ्छित गर्ने विभिन्न कुराले कमजोर पार्ने प्रयत्न केही काम लागेन, अब फेरि जाली मुद्दा लगाउने आदि प्रयासहरू हुँदैछन् भन्ने षड्यन्त्रका सुइँको हामी पाइरहेका छौँ। त्यसो भने जो जहाँ छ त्यहीँबाट बन्द गरिदिन्छ, देश बन्द, ठप्प, चक्का मात्रै जाम होइन, सबै चिज जाम, सबै जाम। यो सरकार चुनावको तयारी गर्दै छैन, यो षड्यन्त्रको तयारी गर्दैछ। जेनजीहरूसँग भएको भनिएको षड्यन्त्र, यो सम्झौता षड्यन्त्र हो। संविधान संशोधन गर्छन् अरे यिनीहरूलाई संविधान संशोधन गर्न भनेर प्रधानमन्त्री बनाएको थियो। चुनाव गराउनु भनेको संविधान संशोधन गर्ने अरे। यिनीहरू दुईटै संसद बराबर भइहाले, दुईटै संसद बराबर भए। अनि आफूलाई जिम्मा नभएको काम अनधिकृत ढङ्गले त्यो गर्ने धाक लगाउने, त्यस कुरालाई हामी सोझै अस्वीकार गर्दछौँ। यसले चुनाव गराउँदैन। त्यसकारण म विश्वास गर्दछु सम्मानित अदालतले राष्ट्र यस्तो जटिलतामा परेका बेला सम्मानित अदालतले राष्ट्रको जटिलता जब अदालतका हातमा छ, संविधानले अर्को कुनै विकल्प दिँदैन, अर्को कुनै उपाय दिँदैन। असंवैधानिक हो यो सरकार, असंवैधानिक ढङ्गले संसद विघटन गरिएको छ। धाक धक्को लाउँछन्, फेरि यस्तो गर्छु उस्तो गर्छु। अचानक अस्ति 24 गते एउटा धोका भयो हामीलाई, हामी तयारी अवस्थामा थिएनौँ। अहिले अराजकता देशमा मनाउन खोजिएको छ, हामीलाई थाहा छ, हामी त्यसका निम्ति तयारी अवस्थामा छौँ, त्यसलाई रोक्छौँ। म नेकपा एमालेका प्रतिनिधि साथीहरू मार्फत सिङ्गो नेकपा एमाले र अरू पनि पार्टीका दाजुभाइ दिदीबहिनीहरूलाई टोल टोलमा सुरक्षा समिति बनाएर आफ्नो टोलको सुरक्षा गर्न सुझाव दिन्छु, सल्लाह दिन्छु। पोलिटिकल पार्टीहरू गम्भीर हुनुपर्दछ र लोकतन्त्रको पक्षमा, देशको पक्षमा उभिनु परेन, संविधानको पक्षमा उभिनु परेन। संविधान विरोधी केही तत्त्वहरू छन्, केही तत्त्व संविधान विरोधी छन्। आम जनता संविधान विरोधी होइन, संविधानलाई समयानुकूल संशोधन गरिनुपर्छ भन्ने पक्षमा छ जनता। संशोधन गर्नुपर्छ, तर संविधान खारेज गर्ने होइन। अहिले अनधिकृत रूपमा यो सरकारले जेनजीसँग सम्झौता, यिनको अधिकार छ संविधान सम्झौता खारेज गर्ने, हेरफेर गर्ने, केही गर्ने र जेनजीसँग सम्झौता गरेको छ। पार्टी एकता, पार्टी एकीकरण जस्ता कुराहरू हाम्रो पार्टीसँग सम्भव छैन। अर्को, हाम्रो नीति म फेरि भन्न चाहन्छु, यसमा कुनै लुकाई छिपाईको कुरा छैन। पार्टी पार्टी मिल्ने पार्टी एकीकरण होइन। कोही वामपन्थीहरू हुनुहुन्छ भने एमालेको नीति मानेर, नेतृत्व मानेर, एमालेलाई मानेर, एमाले नीति कायम राख्छ, एमालेको नाम कायम राख्छ, सबै कुरा कायम राख्छ। नेकपा एमालेमा आउनुहोस्, एकीकृत हुनुहोस्, समाहित हुनुहोस्। एमालेको नीति त्यो हो। यो एकीकरणको वार्ता, त्यहाँबाट यो नाम ऊ नाम, माओवादी प्रचण्डजीलाई घाँडो भएको थियो नाम, त्यो हटाउनका लागि माधव नेपालसँग एकता, माधव नेपाललाई पार्टी नै घाँडो भएको थियो, त्यसको छुटाउनका लागि प्रचण्डसँग एकता। यो खालका तमासा नेकपा एमाले गर्दैन। हामी सबै मिलौँ, अब आधारभूत रूपमा मिलौँ न, देशका लागि मिलौँ न, लोकतन्त्रका लागि मिलौँ, म आह्वान गर्न चाहन्छु। अर्को, हामी अन्तिम चरणमा छौँ। अब हामी अत्यन्तै आत्मविश्वासका साथ म नेकपा एमालेका तमाम नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, एकताका साथ, आत्मविश्वासका साथ, सक्रियताका साथ पार्टी नीतिहरू कार्यान्वयन गर्न अगाडि बढौँ। सफलता हाम्रो हातमा।